वंशावलीमा उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अब यो आजको कार्यक्रमलाई औपचारिकता दिन गइरहेको छु। तसर्थ आजको यस भेला वा बैठकको अध्यक्षता ग्रहण गरिदिनको निम्ति नेपाल तामाङ घेदुङ सङ्घ जिल्ला कमिटीका अध्यक्ष श्री अर्जुन घिसिङज्यूलाई आजको यस भेलाको अध्यक्षता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनको निम्ति निवर्तमान केन्द्रीय सदस्य श्री फुसुङ घिसिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि र यथास्थानमा बसेर अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो यो घिसिङहरूको वंशावलीको बारेमा आफ्नो विचार राखिदिनको निम्ति अर्थात् आफ्ना पुस्ताहरू कहाँबाट आयौँ, कसरी आइपुग्यौँ र यहाँ बसामा आइपुग्दा कहाँबाट आयौँ र त्यो हामी जहाँबाट आएको थियौँ त्यो थलोमा हामी कहाँबाट चाहिँ छुटेर आइपुगेका हौँ भन्ने विषयवस्तु नै आज मूल विषयवस्तु रहनेछ। त्यसरी नै हाम्रो यो घिसिङहरूको वंशावली चाहिँ हामी खोज्दै जाने छौँ र हामीसँग उहाँ भर्खरै पश्चिमबाट तामाङहरूको यो घिसिङहरूको वंशावलीलाई अनुसन्धान गर्दै अगाडि बढिरहनु भएको छ प्रदीप घिसिङज्यू। र उहाँ घरै नपुगिकन उहाँ इटरीको घर अहिले यहाँ बसामा आइपुग्नु भएको छ र उहाँले हाम्रो घिसिङ वंशावलीको बारेमा पनि सामान्य जानकारी गराउनु हुनेछ। र हामी अब विषयवस्तुतर्फ प्रवेश गरेछौँ र हाम्रो यो घिसिङहरूको वंशावलीको बारेमा अग्रजहरूलाई आफ्नो धारणा राखिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
जो जसले जाँदा जे जे हामीले तथ्याङ्कहरू राख्न सफल भएको छौँ त्यो कुराहरू बोल्नु। सर्वप्रथम यहाँ उपस्थित सबै दाजुभाइलाई मेरो तर्फबाट लासो फ्याफुलजी। अब हामी आज दाजुभाइको भेला छ। सर्वप्रथम मैले मान्नुपर्ने अग्रज आयो यहाँ दुईटा काकाहरू देखेको छु मैले चिनेको जानेदेखि। म बच्चैदेखि 2029 सालमा मेजरको चौतारा पारिपट्टि काली खोलाको दह छेउमा जन्मेको म। मेरो बुवा मेघबहादुर घिसिङ, मेरो हजुरबा धीर्जमान घिसिङ। त्योभन्दा माथिको चाहिँ मैले पनि लेखेर राखेको छु, कण्ठ छैन होइन। नाचाली, तालचेली, तालाचुई, रामेछापको तालाचुई, दस्तले दरबारमा राज्य गर्ने राजाको सन्तान तालाचुई हुँदाहुँदै तालचेली भएर आएको। त्यस पछाडि हामी नाचामा बसेपछि नाजाली घिसिङ पनि भन्छ है। जति बेला हामी आफ्नो थाथलो बस्दै गऱ्यौँ त्यो थलोको नामाकरण हुँदै गए पछाडि नाजेली, नाचाली, मोदेली, फेदाली इत्यादि घिसिङहरूको चाहिँ यसरी दाजुभाइहरूको चाहिँ नामाकरण हुँदै गएको छ। त्यसै क्रममा म पनि खोटाङ जिल्लाको बडाका दियाले मुसाबारी भन्ने ठाउँबाट यो बसामा झरेको, मेरो बुवा 22 सालमा फलानी गर्नु झरेको मान्छे हो भनेर मैले यसरी त्यतिसम्म चाहिँ मैले बुझेको छु। मेन कुरो प्रदीपजी, यो सानो उमेरमा अब हामी घिसिङहरूले केही गर्न सकेन, कमसेकम हामी युवाको तर्फबाट पनि अलिकति पुस्ताहरूलाई झग्झगाएर वंशावली कायम गर्न सक्यो भने हामी कहाँबाट कहाँबाट आएको थियौँ, हाम्रो को को थियो, कहाँबाट हामी उत्पत्ति भएको भन्ने कुरा, हाम्रो स्वागीहरू को को भन्ने कुरो स्पष्ट राख्न सक्यो भने, भावी सन्तानलाई हामीले त्यो हस्तान्तरण गर्न सक्यो भने कमसेकम त्यही त काम लाग्छ भन्ने कुरा उहाँले स्पष्ट जानकारी गराउँछ र त्यो अभियानमा लागि पर्नु भएको छ। यसको लागि युवा भाइलाई हामी धन्यवाद दिनैपर्छ। उहाँ त लागि पर्नु भयो भने हामी उदयपुर बसामा बसोबास गर्ने घिसिङहरू, म अहिले हाल पथरीमा छु, मेरो कान्छा भाइ यहाँ फतेपुरमा छ, कान्छा भाइ बुवाहरूसँग बस्नुहुन्छ, माइला भाइ मसँगै पूर्वमै छ। त्यही कारणले गर्दाखेरि यहाँ विशेष कुरा घिसिङ वंशावली गठन गर्नुको अर्थ, घिसिङ समाज गठन गरेर वंशावली कायम गर्नुको अर्थ चाहिँ हामी कुन देवदेवता मान्ने हो, कुन कुल मान्ने हो, होइन, कसको सन्तान हो, हामी किन नेतृत्व पङ्क्तिमा माथि पुग्न सकेका छैनौँ, हामी अलिक किन बुद्धिजीवी हुन सकेनौँ, किन धनाढ्य बन्न सकेनौँ, होइन, किन व्यावसायिक बन्न सकेनौँ, किन हामी गुमनाममा बसिरहेछौँ भन्ने विषयमा हामी घिसिङहरूले अलिकति तथ्याङ्क खोज्नु पर्यो, अध्ययन अनुसन्धान गर्नु पर्यो। मैले केही अध्ययनहरू गरिरहँदाखेरि कहिलेकाहीँ हामी तामाङ मध्येमा घिसिङहरू किन अगाडि आउन सकेन? लामा त छँदै छैन, फट्टाफुट्टा लामाहरू छ, ट्र्याकमा आउन सकेको छैन। इतिहासलाई हेर्ने हुँदाखेरि हेर्दै जाँदाखेरि परापूर्व कालदेखि नै घिसिङ चाहिँ लामा बन्ने सन्तान चाहिँ देखेन। पछि आएर कतिपयले हामीले लामा पढ्नु हुँदैन, लामा पढ्यो भने वंशै नासिन्छ भन्ने अभियोग पनि लगाइदियो। जुन कुरो पढ्नुपर्ने, शिक्षा लिनुपर्ने, ग्रहण गर्नुपर्ने त्यही चिज चाहिँ गर्नै हुँदैन भनेपछि बाउ पनि फुरुक्क भएर हामीले त पढ्ने सन्तान होइन है नजा भनिदिने, नपढाउने। अनि इतिहास, तथ्याङ्क, बुद्धिजीवी कसरी बन्ने? परापूर्व कालमा यो नेपाली भाषा थिएन, हाम्रो बाबाजीले पढेको त सम्बट लिपि नै हो, हैन? यो लिपिमा जो जसले अघि मैले यहाँ हाम्रो कुसुम आसाङलाई के अरे आगोलाई मैले के भन्दैछु भने उहाँहरू त लामाको सन्तान हो नि। तपाईँ हामीले यहाँ देख्दाखेरि कतिपय मान्छेले यो लामाको सन्तान, यसले लामा पढेन, लामा भएन, अर्थात् यो चन्दा के अरे टपरेको सन्तान पनि भनौँ होला। तर अहिले मैले बुझ्दाखेरि अघि मैले आगोसँग कुरा पनि गरेँ, तपाईँ त कमसेकम लामा वंशको सन्तान हो नि, त्यो दोङ्रापहरू खोज्नु न, त्यो भित्र त बाजेहरूले त लेखेको छ नि, आखेहरूले फलाना सन्तान लामा फलाना, फलाना घिसिङ, लामा फलाना घिसिङ, त्यो फलाना ठाउँमा बस्ने, यो फलाना ठाउँमा बस्ने, बाउ पनि घिसिङ, आखे पनि घिसिङ, काका पनि घिसिङ, दाइ पनि घिसिङ भनेको त लेखेको थियो होला नि। यति वर्षसम्म यो गुम्बामा काम गरेको, यो गुम्बामा लामा विधि गरेको, त्यो गाउँमा असिना छेकेको भन्ने त होला नि। घिसिङमा तान्त्रिक विद्यामा अलिक शक्तिशाली भएको लामाहरू पनि मैले पाएँ अध्ययन गर्दै जाँदाखेरि। तर हामी उदयपुर बसामा घिसिङको अलिकति जनसङ्ख्या बाहुल्य नै छ, हुँदा हुँदै पनि हामी किन बाहिर आउन सकेनौँ? हामीमा के कमी कमजोरी हो? सबैजना खेपासुङ भनेर पछि लागेको छ। खेपासुङ भनेको के हो? खेपासुङ गर्दाखेरि बनाउने तोरमा कसको कुन बाजेको प्रतीक हो सोध्नु भएको छ, खोज्नु भएको छ, नाम के हो भनेर कसैलाई थाहा छैन। तर खेपासुङमा सबैजना बोल्नु भएको छ। खेपासुङ भनेर गर्ने, तर खेपासुङ गर्दाखेरि बनाएको तोर्माको प्रतीक चाहिँ कसको हो भन्ने थाहा नपाउने। अनि हामी कसको पूजा गरिरहेको छौँ त अहिलेसम्म? यो हामीले नबुझ्नुको कारण चाहिँ हाम्रो वंशावली हामी एक ठाउँमा नभएर हो नि त, होइन? यदि हामी एक ठाउँमा उभिदिएको भए, हाम्रो समाज भइदिएको भए, घिसिङ समाज नेपाल भइदिएको भए, आज मेरो बाबुबाजेले मानेको चाहिँ च्याङ्रेजो फावा च्याङ्रेसी च्याङ्रेजो कुलदेउता हो, त्यो मानेको चाहिँ त्यो बनाएको तोरमा चाहिँ च्याङ्रेसी हो भन्ने कुरो बुझ्नु पर्यो नि। यदि च्याङ्रेसी च्याङ्रेजोको सन्तान कुल मान्ने हो भने हामी किन हत्या गर्छौँ त? त्यहाँ कुल मान्दै जाँदाखेरि उल्टोपट्टिबाट काटे जस्तो मात्रै गर्छ, काट्नु त बाहिरै लान्छ। त्यसले त अर्थ के जनाउँछ भन्दाखेरि मेरा पिता पुर्खाले परापूर्वकालदेखि नै च्याङ्रेजो कुलदेउता मान्दाखेरि चाहिँ त्यसलाई रक्तपात गर्नुहुन्न, हत्या हिंसा गर्नुहुन्न रहेछ भन्ने कुरा त हामीले त्यो भित्री अध्ययन गर्नु पर्यो नि। तर बाहिर लगेर भाले किन काट्यो त्यो पनि खोज्नु पर्यो नि त। काट्नु त काट्यो नि, जहाँ तोरमा बनाएको छ, प्रतीक बनाइदिएको छ, यो घिसिङको कुल बनेर चाहिँ च्याङ्रेजोको प्रतीक बनाइदिएको छ, त्यहाँ चाहिँ भाले नकाट्ने, तर बाहिर लगेर काट्यो, त्यो चाहिँ के को लागि काट्यो त्यो पनि त बुझ्नु पर्यो नि त। खालि खानुको पछाडि परेको छौँ हामी अलिकति, होइन? मिठै भयो, ठुलै भयो, छिप्पेकै भाले राखेको रहेछ भनेर हामी त्यसको पछाडि परेको छौँ। तर असल कुरा चाहिँ हामीले बुझ्न सकेनछौँ। हाम्रा बाबुबाजेले च्याङ्रेजो मानिरहँदा फावा च्याङ्रेसी जो आर्य लोकेश्वर, आज हामी न्युनेको साधना गरिरहेछौँ, हाम्रो कुल त त्यो रहेछ नि त। आर्य लोकेश्वर फावा च्याङ्रेसीले त के गर्छ भने सर्व प्राणीको मुक्तिको निम्ति मात्रै काम गर्छ, उद्धारको निम्ति, मुक्तिको निम्ति। भनेपछि कसैलाई पनि हिंसा नगर्नेको सन्तान रहेछ नि त हामी त। हिंसा नगर्नेको सन्तान आज हामी किन हिंसाको पछि लागेको छौँ? के कारणले चाहिँ हामीले त्यो खेपासुङको नाममा भाले काटिरहेछौँ? खेप्पा भनेको बुढा, सुङ भनेको मुख, कि त त्यहाँ खेप्पा साङ हुनु पर्थ्यो, होइन? साङ हुँदाखेरि त मैले पितृलाई धुपधुवार गर्दैछु अथवा खेप्पा साङ सेर्ग्याम गर्दैछु भन्ने कुरा हुनु पर्थ्यो। अब खेप्पा सुङ भन्ने बित्तिकै त बुढाको मुख भन्ने बुझ्यो, होइन? बुढो मुख भन्ने बुझ्यो। यी कुराहरू पनि अलिकति हामीले अध्ययन गरेर अलिक बुढापाकाहरूसँग बसेर त्यो जति बेला भाले चाहिँ भव चन्द्रशीको छेउमा काट्नु खोज्यो, तर त्यसलाई काट्नु हुँदैन भन्ने कुरो थाहा पाउनुभयो, बाहिर लानुभयो। किन काटेको रहेछ मेरो छोटो अनुसन्धान है, सबै कुरा पुरा होला भन्ने छैन, भोलि तपाईँले पनि अध्ययन गर्नुहोस्, तपाईँले पनि भेटाउन सक्नुहुन्छ ठेट कुराहरू। त्यति बेला हाम्रा बाबुबाजेहरू झोडा फाँडान गएर बसे। त्यहाँ त्यति बेलाको जमानामा त बनझाक्री भन्ने थिए, सिकारी भन्ने थिए, थियो नि त होइन। आफू बसेको चार अलौकिक देवी देवताहरू थियो। केही समय बुद्ध शासन नहुँदाखेरि देवी देवताले राज गरेको थियो। देवी देवताले राज गरेको समयमा चाहिँ हामीले उनीहरूको चित्त बुझाउन सकेन, हाम्रो गाई मारिदिने, भैँसी मारिदिने, बाख्रा बिमारी बनाइदिने, कुखुरा बिरामी बनाइदिने, त्यो थियो नि त। हाम्रा बाजे पिता पुर्खाले चाहिँ मेरा घरमा भएको पशु पक्षीहरू, मेरा लाला बालाहरू कसैलाई केही नहोस् भनेर चाहिँ यता आफ्नो च्याङ्ग्रेजोको पूजा गरे पनि उल्टोपट्टि एउटा काँडा देखे पनि त्यो सिकारीलाई लगाएर तैँले मेरो कुनै पनि क्षति नगर्दै भनेर दिएको कुराहरू। अब ती चिजहरू छैन, अब त्यसलाई हामीले नदिँदा पनि हुन्छ। नदिनको लागि पनि चट्ट छोड्नु त मिलेन नि त। चट्ट छोड्नु नमिलेपछि त्यसलाई पनि मैले अन्जानमा नबुझेर नजानेर हरेक हत्या हिंसा कार्यक्रम गर्दै आए पनि अब मेरो च्याङ्ग्रेजो आर्य लोकेश्वर तपाईँ मुक्तिदाता सर्वप्राणीको उद्धार गर्ने हुँदाहुँदै तपाईँ सबै स्वयं आफैले उद्धार गर्ने भएको हुनाले मैले तपाईँलाई नै सुम्पिदिने सम्पूर्ण हेरविचार चाहिँ हाम्रो कुल वंश एउटा धुप बालेर च्याङ्ग्रेजो कुलदेवता तपाईँ हाम्रो कुलको वंशको इज्जत राख्नु, आजसम्म तपाईँ कुलको भूमिका निर्वाह गरिराख्नुहुन्छ, सम्पूर्ण प्राणीहरूको उद्धार गर्दै तपाईँ हाम्रो कुलको वंशको इज्जत राखिदिनुहोस् है, वंशको इज्जत राखिदिनुहोस् है भनेर धुप गाडिसकेपछि अनि मात्रै बुद्धको पूजा गरेर जाँदा हुन्छ नि त, होइन? त्यसरी अनुसन्धान गरेर तर एक ठाउँमा आउनु पर्यो। हामी घिसिङहरू एक ठाउँमा आएर हामीले मान्ने चिज के हो, हाम्रो स्वाङ्गीहरू को को हुन्, ती पनि कसरी कसरी उपलब्ध भए, नामाकरण भए भन्ने कुराहरूसम्म तथ्य पत्ता लगाएर हामी अगाडि बढ्नु पर्यो। अलिकति घिसिङ हामी उदयपुरमै छौँ। यो बसा गाईघाट, गाईघाट भन्दा पनि अलिक बसामै म बढी देख्छु। म बसेको ठाउँमा एउटा घिसिङ समाज सानो बनाउनु पर्यो भनेर म लागि पर्छु। म बसेको ठाउँ म घिसिङ छु, म बाहेक अर्को घिसिङ खोज्नु पर्यो भने मैले 4 किलोमिटर तल झर्नुपर्छ। घिसिङ पनि त औषधि लाग्ला कि जस्तो छ कहिलेकाहीँ, तर कहिलेकाहीँ नखोजेर पनि नभेटिएको कुराहरू पनि हुन्छ है फेरि, होइन? बा मैले चासो नदिएर नदेखेको हो कि केही मात्रामा त होला, तर म यो अभियानमा लाग्नेछु। प्रदीपजीसँग पनि अस्ति यही कुरा गरेँ। जति बेला हामीले घिसिङ समाजको विषयमा उर्लाबारीमा विराट छलफल गर्ने क्रममा हाम्रो लोके घिसिङ, इटरीको लोके घिसिङले यो रुद्रले के गर्न खोजेको, घिसिङ समाज बेला बल्ल बल्ल नेपाल तामाङ घेदुङको धारामा आएर त्यो तामाङहरू सङ्गठन हुँदै थियो, अब घिसिङ भेला गरेर त फरक बिगार्ने भयो भनेर भनौँ। ए बाबा त्यसो होइन हौ, घिसिङ समाज भेला भयो भने हाम्रो स्वागेको वंशावलीको कुलदेवताको हो, वंशावली भयो भने घिसिङको लान लोभित्र बिहे गर्न हुँदैन भनेपछि त कमसेकम बिहे त गर्दैन, भोलि बिहे गर्ला भनेर भने मैले। उर्लाबारीमा घिसिङ समाज त्यहाँ एउटा गठन भयो। गठन हुँदाखेरि बिचरा उसले कुरा बुझ्यो नि त, हामी घिसिङहरूको पनि सङ्गठन बन्नुपर्छ भन्ने कुरा बुझेपछि सङ्गठन बनेपछि सबैभन्दा अगाडि फोटो खिच्ने मान्छे त्यो लोकबहादुर घिसिङ थियो क्या। त्यसैले यहाँ पनि हाम्रो दाजुभाइहरूले यो घिसिङ समाज घिसिङ समाज भन्छ के हो, किन नबुझेको भन्ला। हाम्रो कुल कुलानहरूको कुरा छ, हाम्रो बाबुबाजेले मानिल्याएको कुलको रक्षाको कुराहरू छ। उहाँको रक्षा गर्न सक्यो भने हाम्रो भावी सन्ततिहरूको रक्षाको कुरा छ। उहाँलाई हामीले सजाएर कुल मानेर लान सक्यो भने हाम्रो उन्नति प्रगतिको कुराहरू छ। त्यसैले यो घिसिङ समाज गठन गर्नको लागि अपरिहार्य छ, हामीले गठन गर्नुपर्छ, खोज अनुसन्धान गर्नुपर्छ। आज हामीले तदर्थ समिति गठन गरिराखौँ। यो तदर्थ समितिले चौरनीगढी नगरपालिकाको 10वटा वार्ड छ कि 15वटा वार्ड छ कि सबै वार्डमा चाहिँ घिसिङहरू खोजौँ। प्रत्येक वार्डमा टोल वार्ड वार्डमा चाहिँ हाम्रो घिसिङ समाज गठन गरौँ। बोलाउँदाखेरि पनि गर्दा 10वटा वार्डमा हामीले 5-5 जनाको बोलाएको छ भने 3-3 जना आऊ भनेर 10 यहाँ 30 जना त हामी भेला हुन्छौँ नि त। नियम र पद्धति जाने भन्दा हामी धेरै छौँ नि, भेला हुन्छौँ नि। तर हाम्रो बानी के छ नि, पहिले बोलाएको आएन भन्ने मान्छे किन बोलाएको, के कारण बोलाएको, औचित्य के हो, विषयवस्तु के हो भन्ने कुरो थाहा भयो भने त जो पनि आउँछ नि त, होइन? हामी घिसिङभित्रको चाहिँ वंशावलीको कुरा छ, कुलकुलानको कुरा छ भनेपछि पक्कै पनि आउनुहुन्छ। त्यसैले यो आज महत्त्वपूर्ण कुरा समयमा महत्त्वपूर्ण यो घिसिङ भेलाको आयोजना गर्नुभयो। मलाई पनि पत्नी शनिश्चरी नगरपालिका वडा नम्बर 10 बाट म यो गुम्बाको कार्यक्रममा आएको बेला यो बोल्ने मौका अवसर प्राप्त भयो। मैले पनि गुरुलाई पुर्याउनु पर्ने फोन आइरहेछ, त्यसैले यो विषयलाई तदर्थ समिति गठन गरेर मात्रै छोडौँ भन्ने दुई शब्द राख्दै म यहाँबाट बिदा भएँ छोटो समयको लागि।
गणेश लो तामाङ ङाला दिममी एल्का नगरपालिका नि पारुहाङचोक बिमुला प्रगतिशील टोल ङाला टोल मिन्नी र ङा दाम्पा छोलिङ बुद्ध गुम्बाला अध्यक्ष पनि हो गलफडियाला। र ङा तिजा पाङमुला विषयमी ङाइसे सेबाला कुलो सोटोन जोजो आक्वा आरु काते या माम काते जोजो चोन काते सोटोन्दा ङाइसे तिजा पाङबा विषयमी ह्राङला सेमला ताम या दिमला ताम सोटोन य्हाङसे तामाङ भाषासेन पाङ्जी विषयमी म्हिसे तिजा बिमुला विषयमी कम से कम चुसे मात्रै आहिन, दिमला गेरीमी चु ह्राङला ताम लामुला लामुला, तर अरू ज्यार्तीला सामने पनि चुसे ह्राङला ताम लाबा चिमु बिसिनम म्हिसे ङो यान्गै बिसिनम ङाइसे ङाला गोर्नी ताम चुरीन था।
एउटा अभियान जारी गर्नुभयो, मलाई खुसी लाग्यो। किनभने युवा पङ्क्तिले यो इनर्जी जुन तपाईंहरूले चाहिँ प्रदान गर्दै हुनुहुन्छ, यो वास्तवमा खोज अनुसन्धानकै कुरा हो। पुर्खाहरू कहाँ कहाँ कसरी रहे, हाम्रो इतिहास पृष्ठभूमि कस्तो रह्यो, कहाँबाट आयौँ भन्ने सवालमा देवदेवताको सवाल पनि आयो कुरा। मलाई अलिकति एउटा सानो सम्बोटा अक्षरमा लेखेको एउटा चाहिँ घिसिङहरूको लामाले लेखेको सानो एउटा चिटकटा पाएको थिएँ। त्यहाँ सर हेर्दाखेरि के देखियो भने, यो देवदेवताको कुराहरू अघि उहाँले चन्द्रजीले भनिहाल्नुभयो। अब अर्को कुरा चाहिँ के आयो भने, अर्को देवदेवताको सवाल र हाम्रो अलिकति उत्पत्तिको कुरादेखि लिएर हामी आउने क्रममा कहाँबाट आयौँ भन्ने कुरा पनि अलि राख्छु। सवाल कहाँ रह्यो भने पृथ्वीनारायण शाहको पालादेखिको हामी घिसिङहरू त्यही ताल्चोदेखि हामी 1800मा, 1800 चाहिँ भदौ 21मा चाहिँ हाम्रो त्यहाँका राजालाई तीन टुक्रा बनाएर त्यहाँ कब्जा गरियो। सम्पूर्ण त्यहाँ तामाङहरूलाई, घिसिङहरूलाई चाहिँ सर्वस्व हरण गरियो। सर्वस्व हरण गर्ने कुरामा अहिले हामी अहिले बाराली भन्ने जुन छ, अहिले हाम्रो चाहिँ अहिले चाहिँ को मेयर मेरो काका छोरा हो, म बुढाको छोरा। हाम्रो सन्तानहरू चाहिँ सर्वस्व हरणभित्रका एउटा चाहिँ परिवार। हाम्रा सन्तानहरू 18 घर भागे। राति राति भागेकोमा सिन्धुली, के अरे, ओखलढुङ्गा हिँडेको, तर सिन्धुलीमा अलमल भएछ, केही समयसम्म अलमल भएछ। हाम्रो राणाले दिएको, राणाबाट किनेको राणा छाप भन्ने ठाउँमा चाहिँ सोरानी लिएर बसोबास गरेको। त्यहाँ हाम्रो धेरै पुस्ताहरू पनि बिते। त्यस पछाडि हामी 2024 सालमा हामी यता झरेका हौँ बसा। अब अर्को कुरा यसको इतिहासको कुराहरू हाम्रै चाहिँ परिवारमा चाहिँ हाम्रो के आयो भने त्यही सम्बोटामा के लेखिएको रहेछ भने हामी महाचीन स्याङ्ची नदी वा अरू आसपासको समुद्र किनारमा विकास भयौँ, तर उत्तरीमा, उत्तरपट्टि, त्यहाँ उत्तरपट्टि एउटा चाहिँ सेर्गी गुम्बा भन्ने ठाउँमा, सेर्गी गुम्बामा हाम्रा जिजुहरू गोपाक्यु भन्ने त्यहाँ पढ्नुहुन्थ्यो अथवा त्यहाँ लामा गर्नुहुँदो रहेछ। अनि हुँदै हुँदै गर्दाखेरि चाहिँ 3 वर्ष जति ठुलो यही चाहिँ जलवायु परिवर्तनकै बेला पनि थियो होला, त्यतिखेर पनि हुन्थ्यो होला, 3 वर्ष हिउँ पग्लिएन। एकदमै चाहिँ केही बाली नाली लाउन नपाउने सबै कुरो भएको, बाख्रा च्याङ्रा सबैहरू खाइसकियो। अनि अब मर्नेमा पुगिसकेपछि अब न्यानो ठाउँ खोज्नुपर्छ भन्ने क्रममा एउटा शेर खोला भन्ने अहिले पनि यो त्रिशुलीमा मिसिँदो रहेछ। शेर खोला चाहिँ को शिर चाहिँ सगरमाथैबाट चाहिँ सगरमाथाको चेपबाट आउने रहेछ। त्यहाँ त्यो चाहिँ घुमेर चाहिँ उत्तरी चीन सेर्गी भन्ने त्यो गुम्बाको छेउबाट सेर खोला अहिले पनि त्यहाँनिर सबै युट्युबहरूमा आउँछ, अरूहरूमा आउँछ, त्यो चाहिँ यहाँ आएर त्रिशुलीमा मिसिँदो रहेछ। त्यो सेर खोलै खोला खोलै खोला खोलै आउने क्रममा अनि यहाँ चाहिँ यो हाम्रो चाहिँ सिन्धुपाल्चोक अथवा न्यानो ठाउँ रोज्दै रोज्दै गएर सिन्धुपाल्चोकमा आएर अथवा काभ्रेको छेउ उसमा बोर्डर साइड त्यहाँ आएर ताल के अरे दरबार चाहिँ अथवा त्यहाँ राजकाज गरे र त्यहाँबाट चाहिँ हामी त्यही 1800 चाहिँ भदौ चाहिँ 25मा 21मा त्यहाँबाट त्यसरी हिँड्नु पर्यो। र अहिलेको इतिहास खास त्यही हो। अरू सवालमा के रह्यो भने सम्भोटामा लेखिएकै कुरामा चाहिँ हामी लगभग लगभग तामाङ बन्धुहरू हामी त्यही सेरोफेरोकै बेलामा होला, त्यही जलवायु परिवर्तनको चाहिँ उतार चढावकै बेलामा, अब हिउँ नपग्लिने बेलाकै बेलामा बाट धेरै न्यानो खोज्दै तल झरेको चाहिँ देखियो र त्यहाँनिर लेखनमा त्यही भेटियो र हामी लगभग लगभग लासाबाटै आएका हौँ भन्ने त्यहाँ अलि सम्भोटाले त्यही देखाउँछ। र हामी धेरै काल अगाडि यो चाहिँ 2200-2400को भन्दा अगाडि नै हाम्रो चाहिँ त्यहाँ झरेका हौँ। त्यस पछाडि मात्रै त्यहाँ चाहिँ सैलुङ डाँडा भयो, त्यो काभ्रे भयो, हाम्रो चाहिँ सिन्धुपाल्चोक भयो, यही सेरोफेरोमा तामाङहरूको बसोबास भइआएको हुनाले म अरू सवालमा यहाँहरू सबै जानकार नै हुनुहुन्छ। खेपासुङको विषयमा चन्द्रजीले पनि राखेको थोर बहुत चाहिँ त्यसमा पनि थपघट छ, खोजी गरौँला, खोज अनुसन्धानको विषय छ। अर्जुनजी पनि अब यहाँ अब खोज अनुसन्धानकै मान्छे हुनुहुन्छ, जिल्ला घेदुङको अध्यक्षजी हुनुहुन्छ। त्यसैले गर्दाखेरि मेरो अब अरू कुरा थपमा छलफलमा ल्याउँला, मेरो कुरा सके। हवस्।
अब मैले त बुझेको कुरा त खै खास के र, करिब करिब जति मैले बुझेको छु, अब हाम्रो दाइले पनि त्यही कुरा गर्नुभयो होइन। अब एउटै बाटो के हिँडिरहनु, एउटै कुरालाई के दोहोऱ्याइराख्नु भन्ने खालको कुरा मोटामोटी बुझेको कुरा त्यही हो। अब पहिला हाम्रो पनि बाबुबाजेहरू कहाँबाट, अब जस्तै हामी उहाँ इनामे गाविस, अहिले हालको ताप्ली गाउँपालिकामा बसोबास, हामी जन्मेकै त्यहीँ, हुर्केकै त्यहीँ। अब हाम्रो बाबुबाजेहरू पनि त्यहीँ नै जन्मेको हुर्केको भन्ने खालको कुरो छ। अब यहाँनिर एकचोटि मैले साहुले आखेले भन्नुभएको थियो कि, उहाँले भन्नुभएको थियो तपाईँ हाम्रो उहाँ के जाति लाकुरे भन्ज्याङ कि केबाट चाहिँ छुटेको, लाकुरे भन्ज्याङबाट हामी उता दिक्तेलपट्टि गयौँ, तपाईँहरू यता इनामेपट्टि आयो भन्ने खालको कुरो चाहिँ अहिले जस्तै बुढापाकाहरूबाट नै बुझेको कुराहरू चाहिँ त्यति कुरा चाहिँ मैले पनि बुझेको। अरू कुरा त त्यो अब त्यो उतातिर दरबारको कुराहरू के के होइन, अब यकिन चाहिँ अब छैन होइन, मोटामोटी हामीले त्यही अलिकति हेरेको भरमा बुझेको भरमा चाहिँ कुरा त्यही हो। अब यति कुरा, अब यो सबैभन्दा मेन कुरो अब घिसिङ समाजको लागि अब यो कुरा उठाउनु त धेरै राम्रो कुरा हो, धेरै राम्रो कुरा हो यो। तर अब हामीले केही अलिकति हाम्रो केही साथीहरू त तल त्यस्तै अलिकति दुर्घटनामा पनि गएको छ, आएको पनि छैन। त्यही भएको हुनाले अब मैले पनि के भन्ने त्यति नै हो, मेरो पनि खासै त्यति नै हो। ल फ्याफुल्ला।
कस्तो छ भनेदेखि यो दिक्तेल खोटाङको साप्सु खोलादेखि अनि पिखा खोलाको बिचको मान्छे चाहिँ तामाङी भाषा आउँदैन, ठ्याक्कै त्यही बिचको मात्रै। अरू त्यो दिक्तेलदेखि साप्सु खोला तरेपछि उताको तामाङ बोल्छन्, यता पिखतिर तामाङ बोल्छन्, बिचको चाहिँ हामी त्यस्तो छौँ। अब इतिहासको कुरा त अब के गर्नु, त्यही गाउँठाउँमा बसे मान्छे, त्यो पनि अलिकति मैले पढे जाने सुने अनुसार हामी मञ्जुश्री बोधिसत्वको खालपाखाको मान्छे हौँ। एक खालको तामाङको रेमठेम रीतिथिति राख्नेहरू चाहिँ मलाई लाग्छ तिमीहरूबाट जहाँबाट उत्पत्ति भयो त्यहीँलाई अहिले पनि सारा संसारले अब कति विश्वमा छरिएर बसेको हामी तामाङहरू जति छौँ अहिले त 55 लाखभन्दा बेसी होला, त्यो चाहिँ उत्पत्ति थलो र पवित्र थलो तेमाललाई नै भन्छन्। अब म पनि यस्तो अलिकति खोज तलास गर्नु चाहिँ मनपर्छ।
यो मन पर्दाखेरि म पनि यो सङ्गठन जति नयाँ पुस्ताहरूले ल्याउनु भयो यसमा साथ सहयोग दिनको निमित्त म पनि तयार छु। धन्यवाद।
वंशावलीको कार्यक्रमको समापन गरिदिनको निम्ति आजको यस कार्यक्रमका अध्यक्ष श्री अर्जुन घिसिङज्यूलाई आफ्नो भनाइसहित कार्यक्रम समापन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
तामाङ वंशावलीको खोज अभियानलाई लिएर आउनुहुने प्रदीप घिसिङज्यू लगायत हाम्रा घिसिङ परिवारको
क्लोजिङ
हाम्रो निवर्तमान केन्द्रीय सदस्यज्यू लगायत हाम्रा घिसिङ लगायत सम्पूर्ण आपा आमा जोजोआले नाना ब्रोनहरूप्रति म नेपाल तामाङ घेदुङको जिल्ला अध्यक्ष मेरो तर्फबाट यहाँहरूलाई लासो फ्याफुल्जी भन्न चाहेँ। र आजको यस अभियानलाई हामीले जसरी यहाँलाई निम्तो गरेका थियौँ त्यो हाम्रो निम्तोलाई सहज र स्वीकारेर विभिन्न क्षेत्रबाट, कोही कटहरीबाट, कोही गाईघाटबाट, कोही चाहिँ विभिन्न इटरीबाट, धरानबाट, सप्तरीबाट
हजुरले यहाँ सही गरिदिनु न।
उपस्थित भएर यहाँ सहभागी जनाइदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रा अभियानकर्ता हाम्रो भाइलाई पनि मुरी मुरी धन्यवाद दिँदै यस आजको यो कार्यक्रम यो उर्गेन देछेन छेलिन गुम्बा प्राङ्गणमा भएको कार्यक्रमलाई यहाँहरूले सफल पारिदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै यो उपस्थितिले आज गरेको निर्णय र यहाँहरूले राख्नुभएको जति पनि राख्नु भएको छ, राय सल्लाह सुझाव दिनुभएको छ, यहाँहरूलाई धन्यवाद दिँदै हामीले एउटा तदर्थ समिति बनाएका छौँ र अहिले बन्नुहुने तदर्थ समितिलाई पनि म उहाँहरूलाई अग्रिम शुभकामना, उहाँहरूको कार्यकालमा हाम्रो घिसिङ समाजको एउटा खोज अभियानलाई तीव्र गरेर लानुहुन्छ र अगाडि बढाउनुहुन्छ भन्दै शुभकामना दिन चाहन्छु। त्यसै गरी यस हाम्रो घिसिङ समाजको तथ्याङ्क तथा सङ्कलन, आफ्नो पुर्ख्यौली इतिहासहरू जति आउनुपर्ने थियो त्यति आएन। हामीले सोचेका थियौँ कहाँ कहाँबाट आउनुभएको थियो, कसरी कुन कुन ठाउँमा एक दुईजना दाजुभाइले दिनुभयो, स्पष्टीकरण गरिदिनु भयो र धेरैबाट अलिकति कमै आएको हुनाले त्यसलाई पनि हामी अझै खोजेर अगाडि बढाउने, यो तदर्थ समितिले अझै त्यसलाई पुष्टि गर्ने तरिकाले अगाडि बढाउनु हुने नै छ भन्दै आजको यो हाम्रो पनि म पनि यस कार्यक्रमको संयोजक भएको नाताले गर्दाखेरि मैले पनि एउटा पुर्ख्यौली इतिहास केही यहाँहरूप्रति छोडेर जानुपर्ने हुन्छ र सबैको पुर्ख्यौली इतिहासहरूलाई बताइसक्नु भएको छ र म सर्टकटमा छोटकरीमा समयको ख्याल गर्दै विभिन्न ठाउँमा टाढा पुग्नुपर्ने भएको हुनाले आफ्नो समयलाई ख्याल गर्दै छोटो शब्दमा मैले पनि मेरो पुर्ख्यौली इतिहासको केही टिप्पणीहरू गइरहेको छु। हामी पनि त्यही ताल्चाबाट, तालाचुबाट, दरबारबाट हाम्रो पुर्खालाई अतिक्रमण गरेर जब मारियो पृथ्वीनारायण शाहको पालामा, त्यतिखेर क्रिया गर्नु नपाइकन त्यहाँबाट भागेर घिसिङहरू भागेर बसाइ सर्ने क्रममा विभिन्न ठाउँ हुँदै हाम्रो पुर्खाहरू पनि विभिन्न ठाउँ हुँदै आउनुभएको रहेछ। मलाई मोटामोटी केही मेरो पुर्खाहरूलाई सोद्धाखेरि, अग्रज जोजोहरूलाई सोद्धाखेरि उहाँहरूले भनेअनुसार बसाइ सर्ने क्रममा गोठखर्का ताल्चाबाट अगाडि बढ्दै आउँदा पुर्खाहरूलाई मारिसकेपछि क्रिया पनि गर्न नदिने अवस्थामा क्रिया पनि गर्नु भेला भइरहँदाखेरि हाम्रो संस्कार अनुसार उहाँको पुर्खाको क्रिया गर्नु खोज्दाखेरि त्यतिखेर फेरि यो तामाङहरूले त, यो घिसिङहरूले त फेरि अर्को केही चाहिँ षड्यन्त्र रचेछ भनेर फेरि चाहिँ उहाँहरूले क्रिया पनि गर्नु नदिकन खेदाएको अवस्थामा गोठखर्का पुर्खाहरू गोठखर्का हुँदै, अनि अघि एउटा जोजोले भन्नु हुँदै थियो गोठखर्का हुँदै लाकुरी भन्ज्याङ हुँदै अनि त्यसै गरी हलेसी हुँदै त्यसै गरी खामतेल अनि दिप्रुङ चुइचुम्मा डाँडागाउँ धिप्लुङमा आइपुगेपछि चाहिँ धिप्लुङ भनौँ खोटाङको धिप्लुङ भन्ने ठाउँमा चाहिँ आइपुगेपछि म पनि त्यहाँ जन्मेको रहेछु र मलाई पुस्तलीको नाममा केही मात्रा थाहा छ, धेरै इतिहास त थाहा छैन। 5-6 पुस्ता, 4 पुस्ता 5 पुस्ता मात्रै थाहा छ। हाम्रो पुर्खा जिजू च्याप्जू आखेहरू साँगा बिर्से हुनुहुन्थ्यो रहेछ पहिला, त्यस पछाडि शाखा बिर्से हुनुहुन्थ्यो रहेछ, अनि त्यस पछाडि धनेर बिर्दे, अनि त्यस पछाडि काले र सने, त्यस पछाडि सनेपट्टिको चाहिँ हाम्रो बाउहरू अहिले 4 भाइ हुनुहुन्थ्यो, उहाँहरू सबै अहिले स्वर्गमा हुनुहुन्छ। सनेपट्टिको छोराहरू जमन सिंह, त्यसै गरी कृष्णबहादुर, भक्तबहादुर अनि आसमान गरेर 4 भाइको सन्तानहरू अहिले विभिन्न ठाउँमा छरेर बसिएको छ। तर हाम्रो बाउहरू आमाहरू अहिले यहाँ रहनुहुन्न। उहाँहरूले जुन त्यति हामीलाई सुनाइदिनु भएको छ, तर हामी अहिले बसाइ सर्ने क्रममा धेरै ठाउँ सर्दै जाँदाखेरि हाम्रो भाषाहरू हामीलाई परिपक्व छैनौँ, भाषामा हामी कमजोर छौँ। यो हाम्रो तामाङ समाज खोजमूलक अभियानले भोलिको दिनमा हाम्रो धर्म संस्कार संस्कृतिको विषयमा धेरै कुराहरू उठे। धर्म संस्कार संस्कृति मात्रै नभएर पक्कै पनि घिसिङहरू एक हुनुपर्छ भन्ने अभियानको साथ र उठाउनु भएको कुराहरूलाई, खोजमूलक कुराहरूलाई यहाँहरू सम्पूर्णले साथ दिनुहुन्छ र सहयोग गरेर अगाडि बढाइदिनुहुन्छ भन्दै अहिले बनेको तदर्थ समितिलाई पनि सक्रिय रूपमा अगाडि बढाएर काम गरिदिनुहुन्छ भन्दै म आजको यस जति पनि सहयोग गर्नुभयो गुम्बाबाट, यस गुम्बा प्राङ्गणबाट पनि सहयोग हामीलाई चाहिँ उपलब्ध पानीदेखि लिएर हरेक कुरो उपलब्ध गराइदिनु भएकोमा यस हाम्रो उर्गेन धेसेन छेलेङ गुम्बा परिवारलाई पनि धन्यवाद दिँदै म आजको यस कार्यक्रमलाई यहीँ विसर्जन गर्न चाहन्छु। हवस् त, धन्यवाद।